मलाई डाक्टरले बोल्न निषेध गरेको छ, तर मेरो मनले मानेन। मैले अहिले बोलिनँ भने जनार्दन घिमिरेप्रति अन्याय गरेको ठहर्छ भन्ने सोचेर मैले यो माइक मागेँ, दिएको होइन समितिले मलाई। आजको यस सभाका अत्यन्त आदरणीय सभाध्यक्षज्यू, पूर्व क्षेत्रीय प्रशासक टीकाराम अर्यालज्यू, म उहाँलाई हार्दिक सम्मान गर्छु। आज जगद्गुरु पीठको प्राङ्गणमा श्रद्धेय पूर्वीय दर्शनका होनहार व्यक्तित्व, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र संस्कृतिका अभियन्ता, राष्ट्रवादी व्यक्तित्व, पूर्वीय र पाश्चात्य दर्शनको समन्वय विचारधारालाई प्रकट गर्न सक्ने क्षमता भएको ओजस्वी व्यक्तित्व श्री जनार्दन घिमिरेसँग सम्बन्धित यो विशेषाङ्क विमोचनको प्रमुख अतिथिका रूपमा यहाँ उपस्थित भएर हामीलाई उत्साह प्रदान गरिदिनु हुने पूर्व मन्त्री एवं माननीय सभासद श्री एनपी साहु मन्त्रीज्यूलाई ताली बजाएर स्वागत गरेर म अभिवादन गर्दछु। काठमाडौँ विश्वविद्यालयका संस्थापक, अभियन्ता, असाध्यै ठुला विद्वान व्यक्तित्व हाम्रो डाक्टर सुरेश राज शर्मा सरप्रति म असाध्यै हार्दिक भाषण गर्दछु। त्यस्तै हाम्रो विश्वनाथ सर, त्यस्तै हाम्रो डाक्टर नारायण प्रसाद गौतम सर, त्यस्तै हाम्रो पूर्व मन्त्री अर्याल सर, दिनबन्धु अर्यालज्यू, त्यस्तै हाम्रो हरिभक्ता कुमार रेग्मीज्यू, त्यस्तै हाम्रो पत्रकार हुनुहुन्छ यहाँ गोपीकृष्ण ढुङ्गाना, निरन्तर हामीलाई साथ दिने व्यक्तित्व, र अच्युत सुवेदीज्यू, जो जनार्दन घिमिरे जो र उहाँको सहयात्रा निरन्तर रूपमा 20औं वर्ष भयो। सायद उहाँको सहमित्र, सहयात्री, सहकर्मीले छोडेर जाँदा सायद उहाँले आफू अपाङ्ग भएको अनुभव पक्कै गर्नुभएको छ। सायद झस्किँदो हो। कान्तिपुर एफएममा पुग्दा आज त जनार्दनजीको पालो एकछिन सुत्नु पर्यो भएर सुत्न खोज्दा है जनार्दनजी त हुनुहुन्न भएर झस्केर उठ्नु हुँदो हो। त्यो उहाँको भावना आफ्ना ठाउँमा छ। यस प्रकारले सबैजना यो सभामा उपस्थित हुनुभएको छ। म यहाँहरू सबैलाई हार्दिक अभिनन्दन सम्मान गर्न चाहन्छु। यस संस्थाका कोषाध्यक्ष हाम्रो पृथ्वीमान सिंह बस्नेतज्यू, सचिव हाम्रो भरत घिमिरेज्यू।